Me. They say preparation is the key to success. And so I prepare. Me, a city boy, born and bred, and I wouldn't pretend otherwise. This is my home, the city of temples. From the country of utmost faith, culture, and diversity, Nepal truly is a symphony of a thousand voices and cultures with perfect harmony. But you don't have to hear me say it.
And I want to ask you about Nepal. Why Nepal? Why you choose Nepal to visit?
Well, Nepal has been a long time, kind of a dreamland for us. We have been traveling in Southeast Asia. We've been traveling in Sri Lanka, for example, but we have heard many things, many good things about Nepal, Nepalese people, Nepalese food, it's amazing landscape here, mountains and everything. So now we finally had a good time to come to Nepal for about 30 days.
Among all the countries around the world, why you choose Nepal to visit?
Well, we are in a one-year trip, so we are going to visit many countries in Asia. But Nepal for us was a must, something we cannot miss, because we love mountains, trekking, we love beautiful landscapes, and we wanted to visit so many things here.
I am Deepak Budhathoki, winner of Manhunt International Nepal 2017, representing my home country, Nepal, at Manhunt International 2018, Gold Coast, Australia.
So hello, स्वागत छ तपाईँलाई म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा। तपाईँले लाइभ हेरिरहनु भएको छ हामीलाई। सो विगत केही दिनदेखि हामी लकडाउन डायरिज लिएर आइरहेका छौँ, विभिन्न म्यानहन्टहरूलाई हामीले बोलाइरहेका चाहिँ छौँ। सो आज हामी माझ हुनुहुन्छ ध्रुव बुढाथोकी, उहाँ म्यानहन्ट इन्टरनेसनल नेपाल 2018 को विनर पनि हुनुहुन्छ। स्वागत छ।
Thank you so much दाइ।
के छ ध्रुव, आजभोलि तिम्रो खबर?
अहिले त ठिकै छ दाइ, अहिले लकडाउनमा घरको घरमै बसिरहेको छु, त्यही भइरहेछ अहिले।
कसरी आफ्नो टाइमलाई चाहिँ कसरी युटिलाइज गरिरहेछ त यो लकडाउनको बेलामा चाहिँ?
टु चाहिँ लकडाउन चाहिँ मैले इन्जोय गरिरहेको छु भनौँ, एज अ होलिडे टाइपमा लिइरहेको छु। सो या इभिनिङ टाइममा चाहिँ हल्का वर्कआउट गर्छु एन्ड then मुभिजहरू हेर्छु। सो अहिले चाहिँ त्यसरी नै भइरहेछ भने I'm enjoying as my holidays भनौँ यो लकडाउनलाई चाहिँ।
हुन्छ नि, अब यस्तो नर्मल रुटिन चाहिँ कस्तो हुन्छ? बिहान उठेदेखि लिएर बेलुकासम्मको, लाइक सुतुन्जेलसम्मको समय चाहिँ कस्तो हुन्छ? यसो डायरी सुनाउनु न त ध्रुवको, के गरेर हुन्छ दिनभरि उठेदेखि?
ओके, दिनभर चाहिँ म चाहिँ के भन्छ, अब बिहान अलिकति ढिलै उठ्छु, यस्तो 8-9 बजीतिर उठ्छु उठ्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ। एन्ड then जब उठेपछि चाहिँ अब एकचोटि फ्रेस भएपछि होइन, के गर्छु भने एकछिन बाहिर एकछिन घामहरू हेर्छु, झ्यालैबाट हेर्छु, एकछिन रमाइलो गर्छु। एन्ड then I search अब मुभिजहरूदेखि लिएर युट्युबमा होइन के के छ I search, किनकि एज अ होलिडे जसरी इन्जोय गरिरहेको छु। एन्ड then मुभिजहरू चाहिँ टक्क डाउनलोड गरेर राखेपछि and then I watch it in the after the evening होइन, जब आफ्नो वर्कआउट आउँछु म 5 बजीतिर यसो एकछिन माथि कौसीमा गएर वर्कआउट गर्छु। त्यसपछि चाहिँ वर्कआउट सकेपछि म मुभिज हेर्छु। एन्ड then movies हेरेपछि आजकल चाहिँ डेली चाहिँ एउटा मुभी हेर्छु, एउटा मुभी जुन भयो नि एउटा मुभी हेर्छु। ठ्याक्कै आइएमडिबीमा रेटिङ हेर्छु होइन, जसको हाई हाई रेटिङ छ I mean like अलिकति इन्ट्रेस्टिङ छ जुन जुन चाहिँ त्यो हेऱ्यो एन्ड then I sleep. त्यही अनि रेगुलर चाहिँ त्यही नै भएर।
अनि रिसेन्टली हेरेको मुभी चाहिँ कुन चाहिँ हो?
रिसेन्टली ओके, मैले हिजो हिजो हेरेको थिएँ the gentleman भन्ने हेरेको थिएँ, the gentleman एउटा सस्पेन्सवाला मुभी हो त्यो चाहिँ।
okay.
आइएमडिबीमा नि त्यसको रेटिङ चाहिँ अलिकति राम्रो रहेछ क्या। So I really enjoy that movie.
अनि कतिवटा मुभी हेऱ्यो त यो लकडाउनको बेलामा चाहिँ, यसो ठ्याक्कै याद छ?
I don't really know that. त्यो चाहिँ म्याक्सिमम् हेरिसकेँ, किनकि अब पहिला चाहिँ खासै नेपाली मुभीहरू हेर्दैन थिएँ म है। हेरे पनि एकदमै कम हेर्थेँ म, दयाहाङ राई, सौगतको मुभी हेर्थेँ नि। आजकल चाहिँ अब नेपालमा भएपछि नेपाली मुभिजहरू नि हेरौँ न भनेर मैले होइन अब नेपाली मुभीलाई अहिले नेपाली मुभिजहरू पनि हेरिरहेको छु and at the same time Hollywood and then South Indian. त्यो कति कति के त त्यो थाहा नै छैन कि, त्यो यादै छैन कतिवटा हेऱ्यो भने चाहिँ।
सो अहिलेसम्म यो हेरेको फिल्म मध्येमा चाहिँ एकदमै राम्रो लागेको चाहिँ कुन चाहिँ होला त ध्रुवलाई?
As a thriller wise, I mean like suspense wise चाहिँ यो the gentleman भन्ने छ होइन। एन्ड then मैले एउटा मुभी छुट्याएको थिएँ, त्यो चाहिँ एक्सन मुभी हो, हार्डकोर हेनरी, पब्जी गेम होइन, पब्जी गेम जस्तो तपाईँको यो हन्ट टाइपको हुन्छ कि, तपाईँको गोली बोकेर गन लिएर एउटा हार्डकोर हेनरी भन्छ। त्यो मुभी चाहिँ, यो दुइटा मुभी चाहिँ अलिकति बेस्ट लाग्यो मलाई चाहिँ।
किन चाहिँ बेस्ट लाग्यो? लाइक के थियो, के के एलिमेन्टहरू थियो त्यसमा चाहिँ बेस्ट लाग्नुको लागि चाहिँ?
ओके, फर्स्टमा चाहिँ जेन्टलम्यानको the gentleman भन्ने मुभी भन्छु। त्यो मुभीमा चाहिँ कस्तो थियो भने फर्स्टमा एउटा ग्याङ्स्टर टाइपको मुभी हुन्छ एन्ड then के हुन्छ भने त्यसमा चाहिँ एउटा सस्पेन्स होइन, तपाईँले त्यो गेस गर्दाखेरि कति कतिवटा आफै गेस गर्न सक्नुहुन्छ नि, अब यसपछि यो हुन्छ होला, त्यसपछि त्यो हुन्छ होला भन्ने हुन्छ नि। बट त्यो मुभीमा त्यस्तो थिएन क्या, तपाईँको सस्पेन्स अनप्रेडिक्टेबल टाइपको थियो कि अब यो होला हुन्छ कि, उनीहरूको डिफ्रेन्ट वेमा त्यो मुभी बनाएको छ कि the gentleman. त्यही भएर सस्पेन्स चाहिँ एकदम इन्ट्रेस्टिङ पनि छ। अनि अर्को चाहिँ हार्डकोर हेनरीको कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकजना हिरो हुन्छ क्या। एन्ड हिरो चाहिँ के हुन्छ भने तपाईँको फेसै देखाउँदैन क्या, तपाईँको होल फिल्म नै it's like उनीहरूले चाहिँ गिम्बलबाट यत्तिकै दौडिँदा दौडिँदा बनाएको जस्तो होइन, त्यो तपाईँको हात मात्रै देखाउँछ, यति हात मात्रै देखाएर होइन, यति हातदेखि पार्ट मात्रै देखाउँछ, यो दुइटा हातदेखि उसको फेस कहिले पनि देखाउँदैन क्या। अनि त्यो मुभीमा चाहिँ त्यही एउटा इन्ट्रेस्टिङ पार्ट छ कि त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट टाइपको मुभी क्या। तपाईँले जहिले पनि एउटा वाइड एङ्गल हेर्नुहुन्छ होइन, तपाईँले wide angle, close-up angle होइन, मास्टर सर्ट, हेड सर्ट देखिरहनुहुन्छ नि मुभिजमा प्रायः। अनि बट त्यो मुभीमा चाहिँ सिधै एउटा यो हातबाट मात्र छ कि सबै तपाईँको हेर्ने चिजहरू होइन, एकदमै डिफ्रेन्ट लाग्यो क्या मलाई त्यो movie. And at the same time action movies त्यो चाहिँ वान अफ the होइन एकदमै हाई रेटिङ पनि छ आइएमडिबीमा। So I really find it different, अनि त्यही भएर चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो जेन्टलम्यान एन्ड।
त्यो त भयो, त्यो अलिकति बलिउडको अथवा हलिउडको फिल्महरू भयो भनेपछि नेपाली मुभिजहरू चाहिँ कुन कुन हेऱ्यो त यसो आफूलाई चाहिँ मन मन परेको हेरुन्जेलसम्मको?
म चाहिँ नेपालीमा चाहिँ थिएटर बेस्ड आर्टिस्टहरू मनपर्छ, दयाहाङ राई, बुद्धि तामाङ एन्ड then सौगत मल्लहरू मनपर्छ मलाई, अनि विपिन कार्कीहरू। मलाई उनीहरूको मुभी चाहिँ, उहाँहरूको मुभी चाहिँ अलिकति नलेजेबल जस्तो लाग्छ क्या, केही चिज सिकिन्छ जस्तो पनि लाग्छ उहाँहरूको अब एक्टिङ वाइजदेखि लिएर एन्ड एक्सप्रेसन वाइजदेखि चाहिँ। अनि मैले चाहिँ दयाहाङ राईको मुभी हेरेको थिएँ, कबड्डी कबड्डी कबड्डी, त्यो हजुरलाई थाहा छ होला त्यो पनि होइन। त्यो मुभीमा चाहिँ कस्तो भने एक्टिङ वाइज होइन, स्टोरी वाइज कस्तो, अब हामीले अब कसैको मुभी हेऱ्यो भने कस्तो एक्टिङ गरेको भएन भन्छौँ नि, हामीले कति जज गर्छौँ नि त्यतिकै। बट अब उहाँहरूको मुभीमा चाहिँ के एउटा इन्ट्रेस्टिङ फ्याक्ट हुन्छ नि, त्यो कहिले पनि फिलै हुँदैन एक्टिङ गर्यो मिलेन उहाँले गर्ने भन्ने जस्तो फिल नै हुँदैन क्या त्यो। हुन त म जज गरेँ होइन, तर मैले चाहिँ एकदम सिक्नको लागि हेर्छु क्या त्यो मुभी चाहिँ, त्यस्तो मुभिजहरू चाहिँ। अनि उहाँहरूको एक्टिङ चाहिँ कस्तो नेचुरल रियलिस्टिकहरू हुन्छ नि, आफ्नो पनि रमाइलो लाग्ने क्या।
ओके।
त्यही भएर म चाहिँ विपिन कार्की उनीहरूको मुभिज हेर्छु प्रायः।
अनि त्यो म्युजिकमा कतिको इन्ट्रेस्ट छ त म्युजिकमा?
I love to listen music त। म्युजिक चाहिँ सुन्न मनपर्छ अब त, I mean बजाउन, but I really love to listen music, एकदम मनपर्छ त्यो चाहिँ।
त्यही त, अब ध्रुवको अब धेरै फेसबुकमा होइन, अरू सोसियल मिडियाहरूमा चाहिँ डान्स, माइकल ज्याक्सनको डान्सहरू चाहिँ हामीले देख्ने मौका पाउँछौँ है। सो are inspired?
हजुर, सरी दाइ, सरी। फेरि अड्क्यो त एकचोटि।
त्यही त, अब त्यो माइकल ज्याक्सनको मुभ्सहरू हामी देखिरहेको हुन्छौँ होइन, धेरै ठाउँहरूमा त्यो पर्फर्म गरिरहेको छ देख्छौँ होइन, अलिअलि भए पनि।
ए हजुर दाइ, हजुर।
सोध्नु खोजिरहेको चाहिँ माइकल ज्याक्सनबाट निकै प्रभावित हो कि भनेर।
अर्कै माइकल ज्याक्सनको फ्यान भन्नुभएको हजुरले?
माइकल ज्याक्सनको एकदमै फ्यान हो कि होइन? अब आफ्नो कामहरूमा पनि धेरै देखिन्छ नि त।
या
अब मैले त तिमीलाई अब त्यो ट्रेनिङ हुँदादेखि नै अब चिन्न थालेको होइन, अनि त्यसमा पनि अब हरेक बेला फ्री हुँदाखेरि पनि लाइक you माइकल ज्याक्सनकै अब स्टेप्सहरू फलो गरिरहेको।
हजुर दाइ। या एक्ज्याक्टली दाइ।
सो के हो?
मैले चाहिँ अब फर्स्टमा स्टार्ट गर्दाखेरि, डान्स स्टार्ट गर्दाखेरि, I mean like job Michael ज्याक्सनको भिडियोजहरू देखेँ होइन, अनि I was like oh my god होइन, कस्तो डिफ्रेन्ट टाइपको डान्स भन्ने एउटा फिल आएको थियो। अनि I think I should also try भन्ने जस मेरो when I started dancing होइन, मैले डान्स स्टार्ट गर्नु कारणै it's because of Michael Jackson. So मैले स्टार्ट गरेको चाहिँ माइकल ज्याक्सनको मुभ्सहरू कपी गर्न थालेँ फर्स्टमा, and then that's how I started my dancing journey. अनि त्यसपछि मैले अब मुनवाकदेखि लिएर होइन, अब उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट स्टेप्सहरू लिएर स्टेजमा पर्फर्म गर्थेँ म पहिला। हाम्रो लाइभ कन्सर्ट के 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 रुसलन गरेर हुन्थ्यो। पहिले नै मैले माइकल ज्याक्सनको पर्फर्मेन्स दिइरहेको हुन्थेँ। अनि त्यसपछि नै आफ्नो युट्युब च्यानल पनि खोलेको थिएँ मैले, जसमा पनि आफ्नो डान्स कभरहरू हुन्थ्यो कि माइकल ज्याक्सन मात्रै नभइकन अरू पनि गर्थेँ मैले। जस स्टार्टिङ चाहिँ मेरो इन्सपिरेसन चाहिँ डान्समा चाहिँ it's Michael Jackson.
ओके Okay. अनि अलिकति अर्को अलिक पर्सनल कुराहरू गरौँ न त होइन। ध्रुव कहाँ हुर्केको के हो होइन, कहाँ स्कुल पढाएको थियो भन्ने कुराहरू।
म चाहिँ यता ललितपुरमा बस्छु दाइ, यता हाम्रो यता सोभाइटी भन्ने छ, सातो बाटोमा, सातो बाटोको छेउमा छ। बच्चादेखि नै यहीँ हो, मेरो ड्याड मम हजुरबुवाहरू सबै यहीँ नै हुनुहुन्थ्यो। सो अनि स्कुल चाहिँ म यता कुमारीपाटीमा पढाएको थिएँ। स्कुलको नाम चाहिँ हाम्रो त्यति बेला, अहिले चाहिँ त्यो स्कुलको मेगा भएको छ होइन। त्यसमा चाहिँ स्कुलमा चाहिँ कस्तो थियो भने हाम्रो चाहिँ अलिकति आधी घन्टा वाकिङ डिस्टेन्स 30 to 40 minutes थियो क्या।
ओके।
अनि हामी हिँड्दै जान्थ्यौँ स्कुलमा पहिला बच्चा हुँदाखेरि, म र बहिनी सँगै पढ्थ्यो, एउटै क्लासमा हुन्थ्यो। स्कुल जाँदाखेरि चाहिँ कस्तो रमाइलो टाइप थियो क्या त्यो चाइल्ड हुन्छ, रिकल गर्नु मन लाग्छ कि स्कुल लाइफहरू। अनि यतै घरतिर बस्दाखेरि, अनि हामी बस्दाखेरि त्यस्तो एडभान्स टेक्नोलोजी पनि भइसकेको थिएन आउनु त, बट हामी चाहिँ आउँदा पनि हामी चाहिँ हुन्छ नि बाहिरी गेम्सतिर नै बेसी रुचि राख्थ्यौँ कि अब जस्ट लाइक अब फुटबलदेखि लिएर बास्केटबलदेखि लिएर अब हुन्छ त्यो दौडिएर खेल्छ नि, अनि छोइडुम समथिङ के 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 इन्ट्रेस्टिङ गेम्सहरू हुन्थ्यो नि पहिला। अनि त्यस्तोमा बित्यो दाइ पहिला चाहिँ चाइल्डहुड चाहिँ।
हो।
अनि बच्चादेखि नै अलिकति स्पोर्ट्समा चाहिँ म अलिक धेरै नै एक्टिभ थिएँ कि धेरै चाहिँ।
अनि कलेजको यात्रा कहाँ भयो, कलेजको जर्नी?
कलेज चाहिँ मैले यता +2 चाहिँ यता मोलिस भन्ने कलेजमा पढाएको थिएँ। त्यो चाहिँ लगनखेलमै छ, यता हाम्रो यतै ललितपुरमै छ। सो अनि कलेजमा नि अब कस्तो थियो भने अब अझ भेरी अब के त अलिकति साई टाइपको थियो फेरि त्यति बेला चाहिँ कलेजमा चाहिँ, किन I don't know होइन, +2 लाइफ चाहिँ अलिकति साई टाइपको कि अब नयाँ इन्भाइरोमेन्ट भएर हो कि होइन, अलिकति डिफ्रेन्ट टाइपको इन्भाइरोमेन्ट। बट then again स्पोर्ट्समा म एक्टिभ नै थिएँ। स्पोर्ट्समा चाहिँ कहिले म पछाडि हटेन। स्पोर्ट्समा चाहिँ जहिले पनि टेबल टेनिस होस् कि फुटबल होस् कि बास्केटबल होस् होइन, एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा चाहिँ अनि अलिकति अगाडि बढेँ। अनि 11मा चाहिँ अलिकति साइलेन्ट टाइपको थिएँ म 11 पढ्दाखेरि चाहिँ। 12मा चाहिँ अनि I need to express myself भनेर एउटा प्रोग्राम थियो कि हाम्रो फेयरवेल भएको थियो। अनि फेयरवेलमा चाहिँ ए हामीले welcome गर्नुपर्ने थियो कि 12मा पुगेपछि। अनि त्यति बेला चाहिँ अब कस्तो भने I need to express myself जस्तो भएको थियो। अनि I knew dance, hello,
हजुर, सुन।
अनि डान्सहरू आउँथ्यो होइन। अनि त्यो I need to express myself भन्ने भएको थियो। अनि मैले फर्स्ट टाइम मैले त्यति बेला +2मा मैले welcome पार्टीमा पार्टिसिपेट गरेको थिएँ कि एज अ डान्सर टाइपमा। अनि त्यहीँबाट अलिअलि स्टार्ट भयो भनौँ त जर्नी नै क्या त्यहीँबाट डिफ्रेन्टली।
I think net slow भइरहेछ।
अहिले त्यो इन्टरनेट को कनेक्सनले गर्दाखेरि चाहिँ आउने जाने आउने जाने चाहिँ भइ नै रहेछ। सो कस्तो थियो नेचर चाहिँ हुन्छ नि, अब स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरिको ध्रुव कस्तो थियो, उसको नेचर कस्तो थियो?
स्कुल पढ्दाखेरि चाहिँ अब अलिकति चकचके टाइप दाइ, म चाहिँ अलिकति धेरै नै चकचके टाइपको, जहिले पनि खेलिरहनु पर्ने, रमाइलो गरिरहनु पर्ने टाइपको थिएँ क्या म चाहिँ। अनि मैले चाहिँ स्पोर्ट्सहरूमा चाहिँ होइन म्याक्सिमम् मेडल्सहरू जित्थेँ क्या म। टेबल टेनिसमा पनि फर्स्ट हुन्थेँ मैले। म 5 क्लासदेखि मैले टेबल टेनिस स्टार्ट गरेको थिएँ मैले स्कुलमा। म 5देखि 10सम्म नै मैले फर्स्ट त्यो स्कुल च्याम्पियन हुन्छ नि, मैले 5 वर्ष नै लगातार मैले स्कुल च्याम्पियन जितेँ क्या मैले क्लास 5देखि क्या त्यति बेला।
वाह वाह। अँ।
एन्ड then त्यसपछि अनि म फुटबलमा पनि भन्नु, फुटबलमा चाहिँ हाम्रो चाहिँ ग्राउन्ड सानो थियो होइन, स्पोर्ट्स विक चाहिँ हुन्थ्यो फुटबलमा अनि बास्केटबलमा हामी जहिले फर्स्ट हुन्थ्यो। म ब्लू हाउसमा थिएँ कि, अनि हाम्रो टिम सायद टिम पनि राम्रो भएर होला होइन, अनि even in basketball and then football के।
ए ओके।
तर मेन चाहिँ टेबल टेनिसमा म चाहिँ I was like really good क्या। लगातार 5 वर्ष स्कुल च्याम्पियन भएको थिएँ। अनि मलाई चाहिँ स्कुलबाट अनि अरू अरू बाहिर कम्पिटिसन पनि खेल्न लगाउँथ्यो क्या।
वाउ।
अनि बाहिर चाहिँ नजिते पनि एटलिस्ट थर्डसम्म ब्रोन्ज मेडल चाहिँ जित्थेँ कि मैले।
अँ।
अब बाहिर त अब यस्तो हुन्छ नि त, अब there always someone who's better than you नि त जहाँ पनि।
ओके।
अनि बाहिर चाहिँ जित्न चाहिँ जित्दैन थिएँ, कुनै बेला चाहिँ सेमी फाइनलसम्म पुग्थेँ, कुनै बेला चाहिँ ब्रोन्ज मेडलसम्म जित्थेँ, त्यस्तो थियो कि स्कुल लाइफमा चाहिँ।
True, true, true.
एन्ड then कलेजमा चाहिँ दाइ, हजुर दाइ,
अनि यस कलेजमा चाहिँ कस्तो?
कलेजमा चाहिँ अब यस्तो भयो क्या, अलिकति म लिन टाइपको गाई थिएँ स्कुलमा पनि लिनै थिएँ होइन, as a physical structure wise. But के हुन्थ्यो भने अब स्कुल लाइफमा त अब बच्चादेखि पढ्दाखेरि त्यति म्याटर गर्दैन थियो, बट प्लस टूमा त सडनली न्यू इन्भाइरोमेन्ट होइन, न्यू इन्भाइरोमेन्टमा चाहिँ एडजस्ट गर्नु अलिकति गाह्रो हुँदो रहेछ क्या।
अँ,
सो अलिकति साई टाइपको नेचर 11 पढ्दाखेरि अलिकति बोल्न नसक्ने होइन, बोले पनि आफ्नै साथी आफ्नै एकदम लिमिटेड सर्कलसँग मात्रै बोल्थेँ।
अँ।
अनि स्पोर्ट्समा चाहिँ एक्टिभ नै थिएँ। अनि अलिक 11 चाहिँ अलिकति साई टाइपमै गयो त, धेरै बोल्नु I mean like अरूहरूसँग त्यति मजाले इन्ट्रेक्सन गर्न सक्दैन थियो क्या।
उम्,
अनि 12मा पुगेपछि चाहिँ अलिकति I need to change myself भनेर अलिकति इन्ट्रेक्टिभ हुन थालेँ म।
उम्, उम्,
अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा अझ हुन्छ नि, अझ इभन मोर अलिकति एक्टिभ हुन थालेँ। एन्ड then हाम्रो फेयरवेल पार्टीमा चाहिँ हामी चाहिँ welcome गर्नुपर्ने थियो। Welcome पार्टीमा चाहिँ मैले फर्स्ट टाइम स्टेज पर्फर्मेन्स गरेको थिएँ क्या। अनि त्यति बेला चाहिँ मैले स्टेज पर्फर्मेन्स अहिलेसम्म गरेको थिएन।
उम्, उम्।
अनि त्यति बेला चाहिँ यो talent, I knew dance, so why not express it भनेर मैले चाहिँ अनि प्लस टू लेभलदेखि चाहिँ मैले स्टार्ट गरेको थिएँ स्टेज पर्फर्मेन्सहरू चाहिँ। That's how I started भनौँ न।
ओके। अनि यस्तो स्कुल पढ्दाखेरि अथवा कलेज पढ्दाखेरि यस्तो उटपट्याङ कामहरू गरेन हुन्छ नि, अब सरले पढाइरहँदाखेरि अथवा साथीभाइलाई अब कहिले सिकाइन्छ होइन, अथवा पेन्सिल फालिदिन्छ पछाडितिर अथवा होइन, त्यस्तो खालको केही रमाइलो इन्सिडेन्ट?
स्कुल पढ्दाखेरि चाहिँ अब एउटा रमाइलो इन्सिडेन्ट थियो क्या। एकजना हाम्रो साथी थियो, अनि उहाँ चाहिँ 9 क्लास 8 क्लासतिर जोइन गर्नुभएको थियो कि, नयाँ अर्कै स्कुलबाट आउनुभएको थियो। अनि त्यसपछि अनि उहाँ चाहिँ अलिकति फ्री स्कुलबाट आउनु भएर चाहिँ हामी लाइक त्यति स्ट्रिक्ट थिएन होइन। अनि उहाँले चाहिँ कार्ड लिएर आउनु भएको थियो कि, एकचोटि तास लिएर आउनु भएको थियो क्लासमा होइन, ल केटाहरू खेल्नुपर्छ भनेर तास लिएर आउनु भएको थियो होइन। And then we were like so shocked seeing है त्यति बेला। अनि हामीले त अहिलेसम्म त्यसरी खेलेको छैन होइन स्कुलमा तास होइन। अनि हामी चाहिँ डराइ डराइ नि सर आउँछन्, सरले थाहा पाउँछन् नखेलौँ भनेर भन्थ्यो। And then he was like कस्तो भने अनि केही पनि हुँदैन कि, किन डराएर म हुँदा हुँदा हामी एकजना यता बाहिर राख्छौँ भनेर।
अँ,
अनि कस्तो थियो भने अनि सिनियर भएपछि होइन अलिकति हामीभन्दा भाइहरू हुन्थ्यो कि, अनि त्यो त्यो के त्यो हाम्रो साथीले चाहिँ त्यो भाइलाई चाहिँ एउटा त्यो जुनियर भाइहरूलाई चाहिँ होइन पुरा त्यो थर्काएर राखेर यहाँ बस यहाँनिर, यहाँ सर आउने हामीलाई दौडेर भन है भनेर त्यसले चाहिँ गेटमा त्यसरी राख्थ्यो कि त्यो हामीभन्दा जुनियरलाई क्या।
अँ,
त्यो साथीले चाहिँ त्यस्तो गर्थ्यो नि।
अँ,
एन्ड we started playing, अनि मजाले खेलिरहेको थियो। अनि फर्स्ट दिन खेल्यो त्यसरी होइन, पैसामै खेल्थ्यो कि हामी, एक एक रुपियाँ पहिला एक एक रुपियाँमा हुन्छ नि त्यो, पहिला त त्यति युज हुँदैन थियो, एक एक रुपियाँ त्यसरी खेल्थ्यो हामी।
अँ, अँ,
एन्ड then के भयो भने अनि 2-3 दिन भइसकेको थियो। एन्ड then fourth डेमा चाहिँ अनि कस्तो भयो भने सर चाहिँ ठ्याक्क त्यो टोइलेटको बाटोबाट घुमेर आउनु भइरहेछ कि हाम्रो टोइलेटको बाटोबाट, त्यो वासरुम जाने बाटोमा, त्यहाँबाट ठ्याक्क हाम्रो छेउमा थियो कि क्लास। अनि उहाँले चाहिँ यसरी एकचोटि त्यहाँबाट हेर्नुभयो अनि he saw us क्या त्यसपछि।
उम्,
एन्ड then त्यसपछि हामीलाई अब सबलाई बाहिर बोलायो क्या होइन। अनि नो बडी टोल्ड त्यति बेला के अरे, कसले लिएर आयो तास भनेर भन्दाखेरि नोबडी टोल्ड क्या।
उम्,
अनि त्यसपछि अनि म चाहिँ खासै मलाई चाहिँ क्लासमा अलिकति सोझो भनेर भन्थ्यो क्या, होइन।
अँ,
अनि मलाई चाहिँ अनि भाइस प्रिन्सिपल सरले बोलाउनु भयो क्या, क्लासमा सोझो ध्रुव हो भनेर थाहा थियो सबलाई।
अँ,
अनि मलाई बोलाउनु भयो सरले। अनि भाइस प्रिन्सिपल सरले बोलाएर अनि बाहिरपट्टि टक्क ग्राउन्डमा राख्नुभयो। अनि सरले मलाई सोध्नुभयो क्या, तास कसले लिएर आएको भनेर भन्यो। सर, मलाई थाहा छैन भनेर भने, होइन। अनि सरले ल हात थाप भनेर भन्नुभयो। अनि हात थापेँ क्या, भिपीले प्लाट एकदमै नमजाले होइन दाइ, यस्तो रातो हुने गरेर हात हाने, मेरो हातमा हान्नु भएको थियो है।
अँ,
एन्ड then हुन्छ नि, त्यो पेन यस्तो अनकन्ट्रोलेबल थियो। त्यसपछि यता खुट्टामा हान्नुभयो क्या, यतापट्टि प्लाट हान्नुभयो। ल भन, कसले लिएर भनेर भन्नु भनेर भन्नुभयो।
अँ,
चार पाँचचोटि पिटाइ खाएपछि अनि मैले भनेको, त्यसपछि मैले त्यो पिटाइको सहन नसकेर उसले लिएर आएको भनेर।
अँ, अँ,
अनि मैले गर्दाखेरि त्यो केटा फसेँ कि। अब मैले पाँचचोटि चाहिँ मैले सहेको थिएँ त, होइन, त्यो पिटाइ, बट मैले सकिनँ।
अँ,
त्यसपछि अनि I told his name, ए उसले लिएर आएको भनेर भन्थेँ मैले। एन्ड then उसलाई पनि फेरि त्यस्तै टाइपको पनिसमेन्ट भयो। अनि उसलाई, ऊ चाहिँ सस्पेन्ड भएको थियो क्या, 2 हप्तासम्म सस्पेन्ड भएको थियो त्यति बेला।
ए ओके। अँ,
अनि त्यस्तै भएको थियो भने एउटा चाहिँ एकदमै मेमोरेबल चाहिँ त्यो थियो क्या, किनकि पिटा खाएर होला त्यति बेला मैले, होइन, त्यो मेमोरेबल भएको, रमाइलो भएको थियो।
अँ।
तर अहिले सोच्दाखेरि चाहिँ ल यस्तो पनि भएको थियो जस्तो लाग्छ कि।
त्यही त, अहिले सोच्दाखेरि चाहिँ रमाइलो लाग्छ, त्यो बेला चाहिँ पिटाइ खाइयो होइन। त्यस्तो धेरै इन्सिडेन्ट छ मेरो पनि। सो अब त्यसको कुराहरू नि त, अब यो म्यानहन्टको अथवा यो तिम्रो मोडलिङको म्यानहन्ट आउनुभन्दा अगाडि चाहिँ कस्तो भइरहेको थियो जर्नी चाहिँ? म्यानहन्टभन्दा अगाडिको अगाडि।
म्यानहन्टभन्दा अगाडिको, ओके दाइ, म्यानहन्टभन्दा मैले ठ्याक्कै एक्ज्याक्टली 6देखि 7 महिना अगाडि मैले खास मोडलिङ स्टार्ट गरेको थिएँ। अनि त्यति बेला चाहिँ मैले एउटा एड देखेको थिएँ, एउटा पेजेन्ट देखेको थिएँ। अनि त्यो पेजेन्टमा चाहिँ के लेखेको थियो भने, I was really interested into media line, होइन दाइ, बट कसरी इन्टर गर्ने यो मिडिया लाइनमा, I don't know हाउहरू। अब किनकि मेरो फ्यामिली ब्याकग्राउन्डबाट पनि कोही पनि हुनुहुन्न यो मिडिया लाइनमा। सो अनि मलाई थाहा थिएन। I was really into it, I am really interested. So त्यसपछि मैले एड देखेँ क्या फेसबुकमा, अनि एउटा पेजेन्टको एड देखेँ। त्यसमा चाहिँ अनि पुरा अपर्च्युनिटिजहरू यो त्यो, होइन, यो if यो पेजेन्ट जित्यो भने you'll get a lead role in a movie and then Red Bull's brand ambassador, अनि music video offers, magazine photoshoot, होइन, न्युज पेपर यहाँ त्यहाँ। अनि I was like, oh my God यार, यो जित्यो भने त्यस्तो रहेछ भनेर। अनि I was really attracted क्या त्यति बेला। सो अनि मैले सोचेँ, अनि यो त मैले जितिहाल्छु नि भनेर मैले चाहिँ त्यसरी गएँ क्या त।
अँ,
I don't know, होइन त, होइन, म चाहिँ पुरै कन्फिडेन्ट क्या त, कन्फिडेन्ट, जितिहाल्छु नि भनेर गएको क्या म।
अँ,
अनि मैले पार्टिसिपेट गरेँ त्यो पेजेन्ट। एन्ड then त्यो पेजेन्ट पास, अनि एकदम बिग बिग पेजेन्ट नै थियो। अनि पेजेन्ट पार्टिसिपेट गरिसकेपछि and then finally I nearly won दाइ, I nearly won.
अँ,
म फर्स्ट रनर अप भएँ, होइन, के अरे, छेउछाउ पुगेँ।
अँ,
एटलिस्ट आफ्नो पर्फर्मेन्स बेस्ट दिएँ आफ्नो ठाउँमा, तर फर्स्ट रनर अप भएँ। एन्ड then त्यसरी स्टार्ट भयो। अनि कति चिजहरू भइरहेको थिएन नि त, अब सोचेको जस्तो अब अपर्च्युनिटिज पाइरहेको थिएन। And then I went to international पेजेन्टमा गएँ म। इन्टरनेसनल पेजेन्ट चाहिँ के भएको थियो भने, एउटा एभेटार इन्टरनेसनल भन्ने एउटा कम्पनी हुनुहुन्थ्यो उहाँ। त्यो कम्पनीले चाहिँ मलाई अप्रोच गर्नुभयो क्या, Man of the Year International तिमी जान्छ, you might be a best candidate for Nepal भनेर।
उम्,
Because मैले त्यो पेजेन्टमा चाहिँ के, त्योभन्दा अगाडिको पेजेन्टमा चाहिँ मैले अलरेडी बेस्ट फिजिकदेखि लिएर कति चिजमा मैले टाइटल, सब टाइटल्सहरू जितेको थिएँ क्या। अनि उहाँहरूले चाहिँ त्यो चिज नोटिस गरिरहनु भएको थियो।
ओके,
अनि मलाई चाहिँ म्यान अफ the इयरमा अप्रोच गर्नुभयो। अनि सो अनि I talk to my family, होइन, अनि म्यान अफ the year चाहिँ इन्डोनेसियामा हुन लाग्थ्यो कि। अनि ओके, Let's go भनेर।
ओके।
अनि त्यति बेला 2017 थियो त। अनि 2017मा अनि म म्यान अफ the year गएँ।
अँ,
म्यान अफ the year जाँदाखेरि चाहिँ अनि इन्डोनेसियामा हुँदाखेरि त्यसमा चाहिँ लगभग 20 countries, 23 countries, but something के इमिग्रेसन प्रब्लम भएर 20वटा कन्ट्रीको सहभागिता थियो, होइन।
अँ,
अनि के भयो भने 20वटा कन्ट्रीको सहभागितामा अनि त्यसपछि अनि हाम्रो ट्यालेन्ट राउन्डहरू के के हुन्थ्यो। अनि I was really new at that time, होइन। म चाहिँ जित्छु नै भनेर मेरो सोच चाहिँ जित्ने नै क्या त, I don't know why, होइन, के हो के हो त्यस्तो टाइपको सोच थियो। अनि मैले चाहिँ त्यति बेला के हेर्थेँ भने उनीहरू मेरो कम्पिटिटर हो भनेर हेर्थेँ कि मैले अरू कन्ट्रीलाई चाहिँ त्यति बेला चाहिँ 2000 स्टार्टिङको चाहिँ।
अँ, अँ,
अनि समहाउ अनि त्यति बेला मैले फेरि त्यति बेला पनि मैले एउटा बेस्ट फिजिकको टाइटल जितेँ क्या त्यहाँ 20वटा कन्ट्रीमध्ये, होइन, अब इन्टरनेसनल क्यान्डिडेट्सहरूमध्ये फेरि मैले इन्टरनेसनली बेस्ट फिजिकको टाइटल जितेँ। अनि म मिस्टर ट्यालेन्ट पनि फर्स्ट रनर भएको थिएँ क्या। अनि मिस्टर पर्सनालिटीको टप 5मा पनि पुगेको थिएँ म त्यति बेला।
उम्,
एन्ड then फेरि नेपाल आएँ।
उम्,
त्यसपछि भनौँ त, होइन, नेपालमा अलिअलि न्युजहरू चाहिँ आइसकेको थियो त्यति बेला। नेपालबाट ध्रुव बुढाथोकी गएर यस्तो यस्तो टाइटल जित्नु भने अलिअलि, बट बाहिरबाट देख्दाखेरि चाहिँ के के नै हो जस्तो थियो। बट जब अनि अपर्च्युनिटिज पाउँदाखेरि चाहिँ it was lacking के त, अपर्च्युनिटिजहरू केही पनि पाइ नै रहेको थिएन। अनि अब बाहिरबाट आउ इन्टरनेसनल गरायो त दाइ, अनि अब मान्छेले रिकगनाइज गरे त पाउनु पऱ्यो नि त, बट काम चाहिँ पाइरहेको थिएन कि मैले। म्यानहन्टभन्दा अगाडि, म्यानहन्टभन्दा अगाडिको जर्नी चाहिँ त्यस्तो थियो क्या। एउटा पेजेन्ट गर्न लागेको थिएँ, पेजेन्ट एउटा मेरो आफ्नो एउटा हाम्रो एउटा पेजेन्ट छ, one of the biggest franchise छ क्या, म्यान अफ the world. अनि त्यो पेजेन्ट गर्न लागेको थिएँ, बट म चाहिँ त्यो पेजेन्ट गर्दाखेरि चाहिँ के फिल भयो भने म केपेबलै छैन जस्तो लागिरहेछ, म किन गर्नु यो pageant, I think I should try something different। म्यानहन्टको बारेमा चाहिँ मैले सुनिरहेको थिएँ कि त पहिलेदेखि नै। मैले जब त्यो फर्स्ट पेजेन्ट पार्टिसिपेट गर्दाखेरि नै अनि म्यानहन्ट एकदम राम्रो छ भनेर सुनिरहेको थिएँ मैले चाहिँ।
ओके।
अनि I wish I had gone to Manhunt भन्ने हुन्थ्यो क्या त्यति बेला। अनि तर के अनि तर म गएर अलरेडी दुईवटा पेजेन्ट भइसकेको थिएँ, नेसनल एउटा national pageant and then international pageant गइसकेको थिएँ। अनि म्यानहन्ट फेरि नेसनल पेजेन्ट थियो, बट अनि म म्यानहन्ट जाउँ भन्दाखेरि मैले कति साथीभाइलाई सोद्धाखेरि कतिजनाले हुन्छ नि म्यानहन्ट अब तिमी अस्ति नेसनल पेजेन्टको अलरेडी सब टाइटल विनर छौ, एन्ड then फेरि इन्टरनेसनल गइरहेछौ, इन्टरनेसनल गएर आइसक्यो, अब फेरि तिमी नेसनल भिड्ने भनेर कतिजनाले भन्थ्यो क्या। अनि it was like really risk for me। अनि बट अनि मैले त्यो पेजेन्ट एउटा pageant man of the world गर्न लागेको थिएँ, म त्यो केपेबलै थिइनँ जस्तो लागेको थियो कि दाइ। अनि I can do something more, I need something more यसको लागि भनेर म चाहिँ हाँस्थेँ। त्यसपछि चाहिँ म्यानहन्ट ट्राई गरेको क्या दाइ। अरूले जेसुकै भनोस् म ट्राई गर्छु एकचोटि भनेर मैले हाँस्थेँ, त्यसलाई म्यानहन्ट ट्राई गरेको थिएँ कि दाइ।
Okay.
And I'm glad that I did it। त्यति बेला पार्टिसिपेट गरेर I'm really happy दाइ।
अब त म्यानहन्टको जर्नी सुनौँ न त। म्यानहन्ट एप्लाई गर्यो होइन, के के भयो?
ओके, म्यान हन्ट, हजुर, म्यान हन्ट अप्लाई गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ कति चिजहरू अलरेडी एक्सपिरियन्स भइसक्यो थियो त्यहाँ म होइन, कति चिजहरू अब कस्तो भइसक्यो थियो भने I knew about it. पेजेन्टको बारेमा चाहिँ मलाई लगभग अलमोस्ट कति चिजहरू थाहा भइसक्यो थियो, किनकि मेरो म्यान हन्ट चाहिँ मेरो थर्ड पेजेन्ट थियो त। It wasn't my first, it was my third pageant नि त।
okay.
अनि त्यो थर्ड पेजेन्ट हुँदाखेरि चाहिँ मलाई चाहिँ कति चिजहरू थाहा भइसक्यो कि अब पेजेन्टमा कसरी जज गरिन्छ, के के गर्नुपर्छ, अनि how we can get notice होइन। बट मैले जित्न चाहिँ कुनै पनि पेजेन्ट जितेको थिइनँ नि त, बट म्यानहन्टमा चाहिँ मैले त्यो टेक्निक अप्लाई गरिरहेको थिएँ कि तपाईँ कसरी पर्फर्म गर्न सक्नुहुन्छ, how you can perform होइन। म चाहिँ एज अ वाक बाई मेरो चाहिँ म पहिला चाहिँ म स्पिकिङमा एकदम कमजोर थिएँ त होइन। स्पिकिङमा चाहिँ the only thing that I knew was my dance क्या। मलाई एउटा ट्यालेन्टमा चाहिँ म डान्समा कन्फिडेन्ट थिएँ एन्ड I was टल होइन, tall and then I had a good physique। त्यति चिजमा मात्रै कन्फिडेन्ट थिएँ, बट त्यसमा अरू चिज पनि चाहियो नि त। You need to have good speaking communication skill नि त। त्यति बेला त्यो चाहिँ मसँग ल्याकिङ थियो। मैले फर्स्ट पेजेन्ट र सेकेन्ड पेजेन्टमा चाहिँ अनि त्यो चिजहरू इम्प्रुभ गरेको त। स्पिकिङ म लो थिएँ अनि वाक पनि मेरो कमजोर थियो अलिकति, and then I improve हुन्छ नि, त्यो थाहा भयो मलाई त्यो चिजमा। म्यानहन्टमा आउँदाखेरि चाहिँ त्यो पछिल्लो पेजेन्टहरूले चाहिँ मलाई एकदम हेल्प गर्यो क्या, किनकि मैले त्यहाँबाट एउटा एक्सपिरियन्स बटुलिसकेको थिएँ नि त। एन्ड then त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मलाई एउटा चिज गेन गरेँ क्या त्यो, okay this is the way how we do it। अनि म्यान हन्ट म अनि जब म्यान हन्ट गएँ, अब तपाईँ पनि हुनुहुन्थ्यो त त्यति बेला त होइन, it was like really fun। तपाईँले भिडियोहरू लिइरहनुहुन्थ्यो, तपाईँ ब्याक स्टेजमा हुनुहुन्थ्यो, I remember those thing। त्यति बेला अब कस्तो थियो भने यो एज you can C कतिजना केटाहरू कस्तो अलरेडी कस्तो ट्यालेन्टेड थियो मेरो ब्याचमा त है। हामीलाई they were already from the movie field, music भिडियोदेखि लिएर होइन, पेजेन्टको कतिजना विनर पनि हुन्थ्यो, कतिजना आफै पनि कोरियोग्राफर हुन्थ्यो। I mean like they were like really known and like really tough guys हाम्रो टर्नमा। अनि हाइट पनि 6'3" 6'3" थियो दाइ। ओ my God, चारजनाको त हाइटै 6'3" थियो नि होइन दाइ, हो कि न दाइ? अब मेरो टर्नमा त त्यस्तो त्यस्तो केटा थियो।
हो हो।
अब जस्ट 6, म त अझ ऱ्याङ्किङमा गर्दाखेरि नि हाइटमा ऱ्याङ्किङ गर्दाखेरि म त 7 नम्बरमा पर्थेँ त त्यति। हाम्रो 16जनामा 7 नम्बरमा पर्थ्यो क्या त, अब 6 फिट भएर पनि नपुगेको थियो त्यति बेला। सो अनि कम्पिटिसन टफ थियो दाइ, बट एउटा चिज चाहिँ मैले के सिकेको थिएँ भने मेरो पछिल्लो पेजेन्टबाट चाहिँ के सिकेको थिएँ भने पहिला चाहिँ मैले अरूलाई एज अ कम्पिटिटर हेर्थेँ नि त। If someone is good than me होइन, ऊ मभन्दा गुड छ भने म चाहिँ उसलाई कम्पिटिटर हेर्थेँ क्या। अनि पछि मैले रियलाइज गरेँ कि फर्स्ट र सेकेन्ड पछि, सेकेन्ड पेजेन्ट पछि मैले रियलाइज गरेँ कि नो म्यान, हाम्रो चाहिँ के हुँदो रहेछ भने is not my competition होइन। मैले चाहिँ म्यानहन्ट जाँदाखेरि कसैलाई पनि एज अ कम्पिटिटर ग्रुपमा हेर्दै हेरिनँ क्या। I never saw anyone as my competitor। किनकि मैले चाहिँ के थाहा पाएँ भने हाम्रो बिगेस्ट कम्पिटिटर भनेको हामी आफै नै हो क्या, हाम्रो विकनेस हो कि। If someone is better than me in speaking होइन त, अब स्पिकिङमा कोही मसँग बेटर छ भने अनि मेरो कम्पिटिसन भनेको, मेरो विकनेस भनेको त ऊ मभन्दा बेटर स्पिकिङमा हो भने त मेरो कमजोरी भनेको त मेरो स्पिकिङ हो नि त। So I need to improve my speaking. ऊ मेरो कम्पिटिसन होइन कि मेरो कम्पिटिसन स्पिकिङ हो। So I figure it out like that होइन। त्यसपछि मेरो आफ्नो विकनेसमा मैले वर्कआउट गरेँ कि म्यानहन्टमा पुग्दैसम्म चाहिँ। सो मैले अब I was really poor at communication skill, so I started speaking with my family होइन। कुनै कुनै टपिकको बारेमा पढ्थेँ, म गुगल गर्थेँ होइन, त्यो नलेजहरू लिन्थेँ क्या म। त्यो नलेज भयो भने चाहिँ तपाईँलाई टपिकमा कुनै चिजमा तपाईँलाई ज्ञान भयो भने तपाईँले धेरै बोल्नु पनि सक्नुहुन्छ क्या त्यो चिजमा, पोइन्ट पोइन्टको चिजहरू। इफ तपाईँले कुनै चिजको ज्ञान छैन भने कुनै टपिकमा तपाईँलाई त्यो चिजहरू थाहा नै हुँदैन क्या त। त्यो हुन्छ नि, बोल्नको लागि कन्फिडेन्स हुँदैन नि। सो मैले चाहिँ विकनेस त्यसरी पत्ता लगाएँ। एन्ड then walk पनि थियो मेरो, and I never saw anyone as my competitor at that time होइन। म जे गर्छु आफ्नो बेस्ट गर्छु, अरूले जेसुकै गरोस् होइन, उनीहरूको आफ्नो ठाउँमा उनीहरूले ठिक गरोस् होइन, बट म आफ्नो बेस्ट दिन्छु। टु बी अनेस्ट अनि I was there to win के त हुन्छ नि। मलाई अरू केही थिएन, मलाई जित्नु छ भनेर गएको थिएँ कि म म्यान चाहिँ त्यति बेला।
त्यही त, पहिलादेखिको एटिट्युडै रहेछ, स्कुल पढ्दादेखिको एटिट्युड होइन, म जे गरे पनि मैले जित्नै पर्छ भन्ने एटिट्युड रहेछ।
अनि अँ दाइ, अब सायद स्कुल पढ्दाखेरि अब एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा म धेरै एक्टिभ भएर हो कि होइन, it really influence me. बच्चादेखि आफै त्यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा उटपटाङ गर्नु मन लाग्ने क्या दाइ। त्यसले गर्दाखेरि चाहिँ यो साइडमा चाहिँ अलिकति एफेक्ट गर्यो। जे हुन चाहिँ राम्रो नै भयो तर दाइ।
अनि त्यो प्रोसेस कस्तो थियो? त्यो ट्रेनिङको प्रोसेसहरू कति साथी भयो भएन हुन्छ नि अब, अनि के कस्तो भयो? ट्रेनिङमा के के कुराहरू सिक्ने मौका पाएको थियो?
ट्रेनिङमा चाहिँ हाम्रो चाहिँ अनुप सक्सेना सरले गर्नुभएको थियो कोरियोग्राफ। अलिकति लगभग डिफ्रेन्ट लाग्यो मलाई चाहिँ, बट then again हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो नि, पर्सनालिटी डेभलपमेन्ट क्लासको लागि विभिन्न हाई लेभल सेलिब्रिटिजहरू आउनुहुन्थ्यो पर्सनल डेभलपमेन्ट क्लासमा। सो अनि उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्थ्यो हामीलाई होइन, कसरी यो पेजेन्टमा कसरी अगाडि बढ्न सकिन्छ, लाइफको बारेमा लेसन दिन्थ्यो होइन, एबाउट डाइनिङ थिङ एन्ड अनि how you can dress yourself स्टाइलिसको thing, अनि कम्युनिकेसन स्किलको थिङहरू होइन, अनि फोटो सेसनको लागि फोटो खिच्दाखेरि कसरी अब आफूले आफूलाई एक्सप्रेस गर्ने, त्यस्तो चिजहरू हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले दिनदिनै आएर दिनुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो क्लास अलिकति इफेक्टिभ थियो क्या, किनकि मैले चाहिँ अब पहिलाको पेजेन्टहरूमा चाहिँ त्यस्तो खासै हुँदैन थियो क्या त, आउँथ्यो नि but not effective as it was in Manhunt क्या। त्यति बेला म्यानहन्टमा चाहिँ अलिकति इफेक्टिभ थियो। अनि सो मैले त्यो कुराहरू चाहिँ मैले त्यहाँनिर सुनिरहनु भन्दा पनि मैले चाहिँ त्यो चिजहरू ग्र्याब गरिरहेको थिएँ। अनि इफ मैले त्यो चिजमा ल्याकिङ छु भने म त्यो चिजमा इमिडिएटली म आफूले आफूलाई अप्लाई गर्थेँ क्या। त्यस्तो चिजमा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ या ओके ठ्याक्क क्लिक हुन्थ्यो। अनि आफ्नो विकनेसमा अप्लाई गर्दाखेरि it gets better दाइ। त्यसरी भएको थियो म्यानहन्टमा चाहिँ। अनि अनुप सरले नि मजाले सिकाउनु हुन्थ्यो हामीलाई। तपाईँ पनि हुनुहुन्थ्यो त त्यति बेला त, राइट? रमाइलो थियो त्यति बेलाको जर्नी।
त्यो कति सेसन्सहरू चाहिँ अटेन्ड पनि गरेको थिएँ होइन, त्यो ब्याक स्टेजमा रहेर हेर्ने मौका पाएको थिएँ।
हजुर,
सो म्यानहन्टमा जित्यो होइन, जितिसकेपछि चाहिँ कस्तो रह्यो लाइफ? केही चेन्जेस आयो आफ्नो लाइफमा?
या एक्ज्याक्टली दाइ, चेन्जेस त अभियसली आएन दाइ, because एउटा नेसनल पेजेन्टको विनर भएपछि अभियसली आउँदो रहेछ। मैले चाहिँ पहिला होइन, अब खासै त्यो जुन लेभलको रेस्पेक्ट म्यानहन्ट पछि पाउँथेँ होइन, म्यानहन्ट पछि पाएँ, त्यो पहिला मैले खासै पाउँदैन थिएँ। And then job when I won the title होइन, people started knowing me and then अब आफ्नै घर छिमेकहरूले पनि होइन, they started appreciating me क्या। उनीहरूले चाहिँ अनि okay, he has won the national pageant होइन भनेर। अनि पहिला चाहिँ अब त्यत्तिकै अब ऱ्यान्डमली पहिला अब हाई हेलो बाई मात्रै थियो, अब चाहिँ अलिकति मोर इन्ट्रेक्टिभ हुन्छन् होइन। अब कतिजना अब रिलेटिभ्सहरू यतै घरतिरको मान्छेहरू फोटो पनि खिच्न आइरहेको हुन्छन्, फोटो खिचेर अनि तपाईँ मेरो दाइ हो भनेर अरूहरूलाई सुनाउँदाखेरि त्यसरी सुनाउँछन् होइन। सो अलिकति त्यस्तो भयो। बट then again कस्तो भएको थियो नि, सर्टेन पिरियडमा चाहिँ मलाई though it looks good from outside होइन, आउटसाइडबाट देख्दाखेरि चाहिँ is doing good भन्दाखेरि पनि भित्रपट्टि कति चिजहरू कमी कमजोरी थियो होइन त, कति चिजहरू ल्याकिङ थियो, कति चिज अपर्च्युनिटिजहरू पाइरहेको थिएन। किनकि अब in comparative to female pageant होइन, मेल पेजेन्ट त अलिकति कम्पेरिटिभ लो नै छ नि त। बट then again म चाहिँ त्यति बेला इभन म्यानहन्ट जितेपछि नि I was waiting for opportunities के फर ए इयर होइन। जब म म्यानहन्ट इन्टरनेसनल जानुभन्दा अगाडि होइन, जब जुन चाहिँ अस्ट्रेलियामा थियो, त्यति बेलासम्म म अपर्च्युनिटिज कुरिरहेको थिएँ कि त है। अनि त्यति बेला मैले मिस्टेक गरिरहेको छु भने थाहा पाएँ क्या मैले त।
ए।
अनि मैले चाहिँ के रियलाइज गरेँ भने मैले अपर्च्युनिटी खासै पाइरहेको थिइनँ त होइन। People knew me as that I was Manhunt होइन। मैले अपर्च्युनिटिज पाइरहेको थिइनँ। अनि बट म आफैलाई मलाई दिनु, यो चान्स दिनु भनेर पनि म जाँदैन थिएँ होइन। अनि मैले एउटा चिज इन्टरनेसनल गएर आएपछि मैले एउटा चिज रियलाइज गरेँ होइन। रियलाइज गर्दाखेरि चाहिँ के चिज रियलाइज गरेँ भने मैले, why do you need opportunity when you can create your own के दाइ।
हो, ट्रु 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 ट्रु।
सो मैले यो चिज रियलाइज गरेँ क्या दाइ, हो कि होइन?
हो।
अनि मैले I started हो कि मसँग यति नलेज छ, मसँग यति नलेज छ, why don't I apply? अनि ठिक छ, फर्स्टमा फेल होला, फेल हुम्ला फर्स्टमा त्यो चिजमा होइन, सक्दैन, बट सेकेन्ड टाइम त्योभन्दा अलिकति त्यो मिस्टेक्सलाई म इम्प्रुभ गर्छु।
हो।
अनि थर्ड टाइम मैले I started like this क्या दाइ। अनि त्यसपछि चाहिँ दाइ होइन, I'm really happy दाइ होइन।
हो।
मैले जुन म्यान जितेपछि मैले त्यति खासै अपर्च्युनिटी नपाएर मलाई टेन्सन छैन क्या दाइ। I'm happy now के, किनकि त्यो चिजले चाहिँ मलाई के सिकाइदियो भने don't depend upon others के दाइ।
True true. हो।
Don't wait for opportunity when you can create your own opportunity.
हो हो।
So मलाई चाहिँ त्यो चिजले चाहिँ सिकाइदियो क्या दाइ, I mean like from it.
म्यानहन्ट इन्टरनेसनलको चाहिँ कस्तो थियो एक्सपिरियन्स चाहिँ उता विदेशतिरको, अस्ट्रेलियातिरको, त्यहाँ आफू गइसकेपछि?
Okay, Manhunt International चाहिँ फर्स्टमा चाहिँ अब अस्ट्रेलियाको भिजा लगाउन गाह्रो थियो त्यहाँ होइन। अनि यता मेरो चाहिँ फर्स्टचोटिमा रिजेक्ट भएको थियो कि दाइ। And then I was really worried होइन, अब यत्रो नेपाललाई रिप्रेजेन्ट गर्न चाहिँ नेपालको नेसनल पेजेन्ट छ, भिजा रिजेक्ट हानिदिरहेको छ। एन्ड then फेरि अनि त्यसको अनि एक डेढ महिनापछि फेरि अप्लाई गरेँ होइन। अनि एन्ड then finally visa लाग्यो, एन्ड then I went होइन। कतिजना कन्ट्रीको त अस्ट्रेलिया पुग्दाखेरि चाहिँ के थियो भने हाम्रो पेजेन्ट स्टार्ट भइसक्दाखेरि चाहिँ कतिवटा पेजेन्ट अलमोस्ट 20वटा कन्ट्रिजको त भिजा लागेको थिएन क्या त।
ए okay.
Almost more than 20 कन्ट्रिजको अस्ट्रेलियामा भिजा लाग्यो, जस्ट लाइक श्रीलङ्काको लागेन, इन्डिया अनि सिरिया अनि समथिङ कतिवटा कन्ट्री छ क्या, कतिवटा कन्ट्रीको भिजा नलागेर होइन बिचरा उनीहरू नेसनल पेजेन्ट चाहिँ जिते, but they couldn't make it to the international pageant क्या। अनि हाम्रोमा अलमोस्ट 20देखि 25 कन्ट्रिजको भिजा नलाएर हाम्रोमा चाहिँ टोटल 45 कन्ट्रिज थियो त होइन, 45 कन्ट्रिज थियो।
ए ओके।
अनि 25वटा कन्ट्रिजको त अलमोस्ट भिजा लागेको थिएन। बट then again competition एकदम टफ थियो भने म्याक्सिमम् कन्टेस्टेन्ट फ्रम युरोप होइन, Europe and then North America and then एसियाबाट थियो होइन म्याक्सिमम् कन्टेस्टेन्ट चाहिँ। अनि कस्तो त्यहाँनिर त दाइ कन्टेस्टेन्टहरू पनि I mean like they were like 6'5 क्या हाइट नै दाइ, 6'5 क्या दाइ, ओ my God दाइ।
बाबा।
एन्ड then 6'5 height होइन। अनि मेरो रुममेटमा चाहिँ अनि कस्तो थियो नि, दुईजना केटा सिक्स, एउटा 6'5, एउटा 6'4, एकजना स्पेन 6'5 थियो, अनि युके चाहिँ 6'4, एन्ड then Netherland 6'2 होइन। त्यस्तो त्यस्तो के हाम्रो हुन्छ नि फ्ल्याटमा चाहिँ त्यस्तो थियो क्या। I mean like अनि हाम्रो ग्रुपलाई चाहिँ कस्तो भन्थ्यो नि, छवटा ग्रुप, सातवटा ग्रुप थियो होइन। सातवटा ग्रुपमा चाहिँ नि हाम्रो ग्रुपलाई चाहिँ अलिकति टफ भन्थ्यो कि, किनकि हाम्रो ग्रुप चाहिँ अलिकति डिफ्रेन्ट टाइपको थियो कि हाम्रो अब टल पनि अनि I mean like physique wise पनि सबजना एकदम फाइन सेपमा होइन, अलिकति इन्ट्रेक्टिभ पनि त्यस्तो टाइपको थियो क्या। हामीलाई चाहिँ जहाँ पनि अगाडि बोलाउने होइन। अनि म चाहिँ अनि म्यानहरूमा चाहिँ म चाहिँ मजा नोटिस भएको थियो कि त, जब इन्टरभ्यू हुन्छ कि त्यहाँनिर तपाईँको त्यहाँको अस्ट्रेलियाको नेसनल न्युज कभरेजहरूको तपाईँले इन्टरभ्यू लिन्छ नि। एन्ड then मलाई चाहिँ त्यहाँनिर अब खै I don't know how I got notice होइन, लक भनेको कसरी मलाई चाहिँ जहिले पनि इन्टरभ्यूमा पठाउने कि त, जहिले पनि होइन टिभी मिडिया कभरेजको इन्टरभ्यूमा जहिले नेपाललाई पठाउने कि, अनि किन भनेर भन्दाखेरि अब अनि he can interact in a good way होइन, उसले चाहिँ अलिकति राम्रोसँग इन्ट्रेक्ट गर्दो रहेछ अनि अलिकति ह्युमरस थिङ्सहरू पनि क्रिएट गर्दो रहेछ भनेर मलाई चाहिँ दुइटा इन्टरभ्यू नेसनल कभरेजको इन्टरभ्यूमा मलाई दुइटा पठाएको दाइ, एउटामा चाहिँ ग्रुपमा पठाएँ, एउटामा चाहिँ सोल पठाएको थियो क्या मलाई चाहिँ, अरूहरूलाई चाहिँ खासै पठाउँदैन थियो क्या।
ए
अनि it was like really good दाइ, म्यानहरू चाहिँ अलिकति it was not like a competition होइन दाइ, it was more like a journey and fun कि हामीलाई त दिल्ली कता कता घुमाउन लाने कि, अब कहिले कुन ठाउँमा घुमाउन लाने, कहिले कुन ठाउँमा। बट अस्ट्रेलियामा त होइन त्यो हामी गोल्ड कोस्टमा परेको थियो, यस्तो घाम दाइ होइन, ओ my God होइन, तपाईँले यसरी हेर्दाखेरि पुरै तपाईँको छालै डर लाग्छ त्यस्तो हुने क्या त्यहाँनिर होइन इन्भाइरोमेन्ट,
ओहो, त्यस्तो गर्मी हुने त्यहाँ?
त्यस्तो गर्मी हुने। अनि हामीलाई चाहिँ पुरा त्यो सनस्क्रिनको डब्बा होइन पुरा यत्रो दिएर अनि रुममा एउटालाई एक यत्रो यत्रो डब्बा दिने, अनि त्यो डब्बा दिएर अनि लाएर जा भनेर अनि हामी लाउँथ्यौँ होइन।
ओके।
बट कतिजना त अब फरेन कति उता नर्थ अमेरिका युरोपियनहरूको चाहिँ अनि होइन यसमा त सनबाथ लिनुपर्छ, will take sunbath भनेर उनीहरू चाहिँ स्विमिङ पुलमा पुरै सुत्थ्यो क्या मजाले, घाममा पुरा ट्यान बनाउन सुत्ने क्या। अनि हामी नेपालीहरू त त्यस्तो हुँदैन नि त, हामी त अलिक डिफ्रेन्ट नेचरको हुन्छ, हामी त त्यो घाम भन्ने बित्तिकै पुरा यस्तो गर्छौँ। या हामी लाइक We don't really like घाम होइन, त्यस्तोमा त्यसरी देखाउँदैन नि त। बट युरोपियनहरू चाहिँ डिफ्रेन्ट टाइपको हुने कि मोर लाइक। अनि जर्नी चाहिँ एकदम रमाइलो भयो दाइ। म्यानहन्ट चाहिँ होइन, यस्तो याद आउँछ मलाई। म्यानहन्ट चाहिँ हामी ग्रुपमा च्याट हुन्छ, it's very memorable दाइ म्यानहन्ट चाहिँ।
अनि के के कुरा चाहिँ सिक्यो जस्तो लाग्छ हुन्छ नि, पर्सनल रूपमा अथवा प्रोफेसनल रूपमा चाहिँ के के कुरा चाहिँ सिक्यो जस्तो लाग्छ, लर्निङ्सहरू?
लर्न यस्तो रहेछ दाइ, मैले अहिले हुन त म अझै पनि सिक्दै नै होइन दाइ, म कति चिजहरू सिक्दैछु, मलाई कति चिजहरू अझै पनि थाहा छैन। मैले चाहिँ एउटा डिफ्रेन्स चाहिँ के पाएँ नि, there's always difference in professional life and professional चिज र तपाईँको रियल लाइफमा पर्सनलमा डिफ्रेन्स चाहिँ हुँदो रहेछ। अनि you need to maintain that thing क्या। तपाईँको पर्सनल अब तपाईँले फ्यामिलीसँग हुन्छ, साथीभाइसँग हुन्छ या प्रोफेसनल तपाईँको काममा हुन्छ, यो दुइटा चिजले चाहिँ अलिकति म्याटर गर्छ कि। तपाईँले अब प्रोफेसनल चिजलाई पनि साथीभाइहरूसँग डिल गरे जसरी गर्नुभयो भने it won't work out क्या दाइ। किनकि प्रोफेसनल फिल्ड भनेको चाहिँ तपाईँले you need to take care of it है। त्यसले चाहिँ अलिकति डिफ्रेन्ट वेमा तपाईँले डिल गर्न सक्नु पर्दो रहेछ क्या। किनकि इन the and तपाईँ कन्टिन्यू गर्नु त तपाईँले नै हो नि त। So you need to be very good at it क्या दाइ, बोथमा, पर्सनल लाइफ होस् या प्रोफेसनल लाइफमा होस्।
सो अब चाहिँ होइन, अब यो धेरैजनाले सुनिरहनु भएको छ, अनि अब यो सायद अहिले लाइभ नहेरे पनि अब यो रिपिट पनि हेर्नुहुन्छ होला होइन, हाम्रो यो युट्युबमा पनि जान्छ एकैछिनपछि। सो जो चाहिँ अब म्यानहन्टमा आउन चाहनुहुन्छ, what do you suggest? कस्तो भयो, कस्तो माइन्डसेट लिएर आउँदा हुन्छ अथवा के भयो भने चाहिँ लाइक अझ बेटर हुन्छ होला कि? हाम्रो अब म्यानहन्ट पार्टिसिपेट त गरिरहेको छ म्यानहन्ट इन्टरनेसनलमा पनि, तर हामी खासै राम्रो गर्न नसकेको कारण चाहिँ के होला अथवा त्यस्तो केही?
हजुर, हामी लाइक तपाईँले नेपालमा चाहिँ कसरी पार्टिसिपेट गर्दा कसरी प्रिपेयर भएर आउनु भन्नुभएको, हामीलाई अड्किरहेको थिएँ त्यो।
हो, कस्तो खालको, हो त्यही त, कस्तो खालको चाहिँ माइन्डसेट हुनुपर्छ, कस्तो के कस्तो हुनुपर्छ भन्ने खालको एटिट्युडहरू।
ए ए ओके ओके। मेन चिज चाहिँ के हुन्छ भन्दा होइन, पेजेन्टमा चाहिँ whenever you participate in any pageant होइन, तपाईँ जुनसुकै पेजेन्टमा पार्टिसिपेट गर्दाखेरि चाहिँ तपाईँको के हुनुपर्छ नि, एउटा चाहिँ जहिले तपाईँसँग पोजिटिभ एटिट्युड हुनुपर्छ क्या। पोजिटिभ एटिट्युड, त्यसको मतलब चाहिँ you always need to be humble, honest होइन, डिसेन्ट टाइपको, and at the same time होइन, तपाईँ प्रेजेन्टेसन पनि तपाईँको राम्रो हुनुपर्छ कि। तपाईँको एउटा चाहिँ मेन फर्स्ट चिज चाहिँ तपाईँको you need to have positive attitude, एकदमै अनेस्ट अनि पोलाइट हुनुपर्छ क्या तपाईँ। फर्स्ट चिज चाहिँ त्यही हो, because nobody is gonna like you if your behavior is not good दाइ। त्यो जुन जुन ठाउँमा पनि त्यही होइन, त्यो चाहिँ फर्स्ट स्टेप चाहिँ त्यही नै हो।
True, true.
एन्ड then त्यसपछि अब के के हुन्छ तपाईँको क्याटेगोरी के के छ म्यानहन्टमा? तपाईँको क्याटेगोरीमा अब तपाईँको वाक होला, स्पिकिङ होला होइन, एन्ड then तपाईँको कतिवटा राउन्डहरू हुन्छ, ट्यालेन्ट राउन्डहरू होला। सपोज यो चिजमा चाहिँ तपाईँ आफै प्रिपेयरै गर्नु। एन्ड then physique yeah obviously होइन, अब Manhunt is physique based competition होइन, I mean like international पनि मोडल्स भएपछि एउटा फाइन सेपमा हुनुपर्छ या फिजिक प्रिपेयर गर्नु। बट एउटा मिसकन्फ्युजन के छ भने फिजिक हुनेले मात्रै म्यानहन्ट जित्छ भन्ने छ होइन त, तर it's completely रङ। किनकि just because having a good physique doesn't mean that you can be a title winner दाइ होइन।
हो।
त्यो एकदमै फल्ट हो क्या त्यो चिज चाहिँ। किनभने तपाईँले जित्नको लागि तपाईँलाई अरू चिजहरूले पनि साथ दिनुपर्छ कि दाइ। अब कतिजना विनरहरूको हाम्रो अब पास्टकै विनर गरौँ, कतिजनाको फिजिक, कतिजना विनरहरू फिजिक थिएन, but they won the title नि त होइन। त्यो physique is not everything, but what I want to say to upcoming people होइन, those what targeting, म जहिले सोधिरहेको हुन्छ कतिजना मेरो आफ्नै दाजुभाइहरू साथीहरूलाई पनि भन्न जाउँ न त म्यानहन्ट जाउँ भन्दाखेरि फिजिकै छैन भनेर भन्छ। बट अनि म चाहिँ के भन्छु भने it's not only about physique होइन। फिजिक त तपाईँलाई चाहिने जब तपाईँले इन्टरनेसनली रिप्रेजेन्ट गर्नुहुन्छ नि, नेपालमा नभइकन इन्टरनेसनली रिप्रेजेन्ट गर्नुहुन्छ नि, तपाईँ जित्छु जे नेपालमा जितेपछि अनि जब इन्टरनेसनल जानुहुन्छ, इन्टरनेसनल जाने बेला चाहिने कि नेपालको बेला चाहिँ तपाईँले एउटा सही विनर छान्नु पऱ्यो नि त राइट। त्यो सही विनर छान्नको लागि त्यति बेला चाहिँ ठिकठाकको मात्रै भए पुग्छ क्या तपाईँको physique. You don't need to have a fine shape, just ठिकठाकको मात्रै भयो नि होइन, भए पुग्छ क्या। त्यही भएर मिसकन्सेप्सन चाहिँ कोही पनि नबस्नु होला। अनि जे भने अनि जुन जहिले पनि कम्पिटिटरलाई चाहिँ अनि आफ्नो कम्पिटिटर छैन भने उनीहरूलाई कम्पिटिटरको रूपमा नहेर्नु। इन्स्टेड के गर्नु भने तपाईँको विकनेस के छ, उनीहरू तपाईँभन्दा कुन चिजमा बेटर छ होइन। इफ त्यो चिजमा तपाईँहरू ल्याकिङ हुनुहुन्छ भने improve that thing. If you are good at अनि गिभिङ पोज होइन, अब फोटोसुट गर्दा तपाईँ पोज दिनु सक्दैन, go and search in Google होइन कसरी दिने। And then if you are good at speaking होइन, improve speaking. So no, don't see anyone as a competitor. Competitor भनेको त तपाईँको आफ्नो विकनेस हो, सो इम्प्रुभ it.
हो। हो।
सो मेन चिज चाहिँ हो दाइ, यिनीहरू नै हो होइन लगभग होइन।
अनि जहिले एम फर the stars होइन, म त चाहिँ सबलाई त्यही भन्छु, एम फर the stars. जहिले पनि ठुलो नै सोच्नु। सोच्दाखेरि चाहिँ अब मलाई चाहिँ ओभर कन्फिडेन्ट नभन्नु होला होइन, सोच्दाखेरि ठुलै नै सोच्नुहोस् अनि त्यसकै लागि वर्कआउट गर्नुहोस्। तपाईँ एटलिस्ट छेउछाउमा पुग्नुहुन्छ क्या त्यसको, At least छेउछाउमा पुग्नुहुन्छ।
True, true. True, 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 true.
So मेरो चाहिँ स्ट्राटेजी त्यो हो त होइन। यति नै भनौँ त सजेसन चाहिँ।
अनि who do you look up to as your inspiration हुन्छ नि? अब यस्तो धेरै कुराहरू सुन्यो ध्रुवको, आज एक एक घन्टा जस्तो हुन लाग्यो होइन। सो एकदमै पोजिटिभ खालको कुराहरू हुन्छ नि, एकदमै अब अलिकति कन्फिडेन्स खालको कुराहरू। सो इन्सपिरेसन चाहिँ कसलाई मान्छौ आफूलाई अगाडि बढ्नको लागि चाहिँ? Who do you look up to?
I don't really हुन्छ नि दाइ, म अरूको लाइफस्टाइल फलो गर्ने मान्छे होइन क्या दाइ। मलाई चाहिँ कस्तो थियो भने I wanted to choose this field होइन, म चाहिँ यो फिल्डलाई आफ्नो बनाउन चाहन्थेँ। So I was self motivated क्या दाइ। अनि because अनि हुन्छ नि अरू देखेर अब इन्सपिरेसन भन्दाखेरि म ऊ जस्तो बन्छु भनेर म आएकै होइन कि I was here to become me क्या दाइ, टु बिकम Myself होइन।
True.
म चाहिँ अब I wanna be myself, I wanna be no one होइन। इन्सपिरेसन भन्दा I'm a self motivated person. मेरो इन्सपिरेसन चाहिँ मेरो आफ्नो ड्रिम थियो क्या दाइ, त्यति भनौँ भने।
Okay, okay. त्यही त। सो यसो अब धेरैले हेरिरहनु भएको छ, यस्तो सिम्पल भाषामा बुझ्ने गरी गरेर होइन, कोही मान्छे अब कुनै फिल्डमा सक्सेस हुन चाहन्छ भने अहिलेको लागि भनौँ मोडलिङमा होइन, अहिले यो सायद म्यानहन्टकै कुरा, म्यानहन्टकै इन्टरनेसनल पेजमा आएको हुनाले चाहिँ सो के चाहिँ चाहिँदो रहेछ एउटा यो कुनै पनि फिल्डमा सक्सेस हुनको लागि?
एउटा चाहिँ चिज यो चाहिँ म्यानमा मात्र नभइकन दाइ होइन, तपाईँको यो जुनै पनि फिल्डमा काम लाग्छ। If you wanna be a doctor, if you wanna be a engineer होइन, if you wanna be an engineer, if you wanna be a model, if you wanna be an actor, त्यो चिजमा चाहिँ तपाईँ होइन जुनसुकै फिल्डमा क्या फर्स्टमा चाहिँ तपाईँ जुन चिजमा हात हाल्दै हुनुहुन्छ होइन, त्यो चिजमा चाहिँ तपाईँ कन्फिडेन्ट हुनु पऱ्यो। फर्स्टमा चाहिँ तपाईँ त्यो चिजमा कन्फिडेन्ट हुनु पऱ्यो। अनि त्यो चिजमा त्यो फिल्डमा लाग्नुको लागि के के चिजहरू तपाईँलाई आउनुपर्छ या तपाईँले सिक्नुपर्छ जे होइन। अब इभन if अब if you wanna be a doctor दाइ, तपाईँले के के गर्नुपर्छ डक्टरको लागि? तपाईँको पढेर मात्रै हुँदैन कि, you need to be passionate about it पनि क्या, तपाईँको आफू पनि प्यासनेट हुनु पऱ्यो नि। जस्ट लाइक अनि तपाईँ if you wanna be an actor होइन, तपाईँ के गर्नु पऱ्यो? अनि एक्टर बन्नुको लागि you need to learn एक्टिङदेखि लिएर प्रेजेन्टेसनको कुराहरूदेखि लिएर, अनि सेम लाइक इन मोडलिङ पनि दाइ, मोडलिङमा पनि ग्ल्यामरमा थियो। अनि if you are model, what are the qualities that makes you model, that makes you model होइन त, क्वालिटिज के के छ मोडल बन्नको लागि क्वालिटिज, अनि त्यो चिजमा वर्कआउट गर्नु पऱ्यो। अनि फर्स्टमा चाहिँ त्यो चिजमा कन्फिडेन्ट हुनु पऱ्यो तपाईँ। एन्ड then तपाईँलाई यो अब के के चाहिन्छ, you need to work out on it के दाइ। जुन चिज जुनैसुकै फिल्ड होस् दाइ, इन्जिनियरिङ फिल्ड होस् होइन, you need to be confident and what you need to do on those thing to achieve it क्या, त्यो चिजमा चाहिँ वर्कआउट गर्नु पऱ्यो। Simple as simple as that दाइ। It's hard होइन दाइ, बट it's not impossible क्या दाइ।
जस डिसिप्लिन पनि हुनु पर्यो होइन, लाइक आफूले के सोचेको छ त्यो अनुसारको फेरि अब कतिजनाले चाहिँ मेरो यस्तो राम्रो फिजिक भइदियोस् भन्ने चाहिँ चाहन्छन्, तर त्यो अनुसारको फेरि वर्कआउट गर्न चाहिँ खोज्दैनन् के।
या एक्ज्याक्टली दाइ, एक्ज्याक्टली त यस्तो हो नि त है। मेन कुरा चाहिँ होइन वर्कआउट भन्दा नि it's proper diet पनि हो। फेरि तपाईँको डाइट मिलेन भने यो वर्कआउट is हुन्छ नि नथिङ क्या दाइ। इभन म मेरो आफ्नै कुरा गर्दाखेरि होइन, स्टार्टिङमा मैले 2012मा आफ्टर 12को ठ्याक्क मिडतिर मैले स्टार्ट गरेको थिएँ फिजिक एट the time. अनि म चाहिँ स्टार्ट गर्दा I was very lean guy त त्यति बेला होइन। अनि 2012देखि 2013सम्म पढ्दा के अरे जिम लगातार गर्दाखेरि नि I wasn't gaining muscles होइन, वर्कआउटमा पुरा गर्थेँ क्या, जिम गर्थेँ पुरा आफ्नो त्यो सबै वर्कआउट गर्दाखेरि, बट मेरो राम्रोसँग ग्रोथ नै भइरहेको थिएन क्या। अनि 2013 पछि I realise कि 14तिर ए मेरो डायट मिलिरहेको छैन फिल भयो क्या मलाई, किनकि हाम्रो त्यसलाई ट्रेनर क्या जिममा, अब म त नर्मली वेट गेन मात्र गर्न गएको थिएँ खासमा, अनि then diet नमिलेर मेरो खास त्यो राम्रो नभएको रहेछ क्या त्यो, हामी like physique proper fine. Then and when I knew about the diet होइन, जिम गर्नु साथ डाइटहरू मिलाएर खान थालेपछि एन्ड then अनि क्यालिस्थेनिक्स एक्सर्साइज पनि गर्थेँ कि म, त्यसले गर्दा चाहिँ मेरो एउटा फाइन ट्युन आउँछ क्या। जस्ट लाइक त्यही पनि हो क्या दाइ, जसले पनि जिम गर्दाखेरि एउटा डाइटमा आफूले वर्कआउट गरेपछि आफ्नो डाइट चार्ट चाहिँ बनाउने, एउटा प्रपर डाइट चार्ट, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मसल्स छिटो राम्रोसँग ग्रो हुन्छ क्या दाइ।
ओके।
जसलाई पनि त्यही हो सजेसन।
सो अब कोही होइन अब यो आफ्नो बडी बनाउने अथवा हुन्छ नि अब अलिकति ग्रुमिङको कुराहरू छ, सो कोही तपाईँसँग चाहिँ अब रिच आउट गर्न चाहन्छ होइन भने के कसरी चाहिँ like would you give a time त्यो कोही मान्छेले त्यस्तो सजेसन माग्दै हुनुहुन्छ, अब तपाईँलाई चाहिँ मेरो मेन्टर बनिदिनुहोस् भन्यो भने चाहिँ would you be interested?
Exactly दाइ, मलाई यो खास नयाँ चिज त होइन दाइ, मलाई चाहिँ कतिजनाले हायर पनि गर्नु खोजिरहेको छ नि एज अ ट्रेनर पनि होइन। बट then मैले चाहिँ आफ्नो उनीहरूलाई चाहिँ सजेसन चाहिँ दिन्छु होइन, but at the same time मैले भ्याइ चाहिँ रहेको छुइनँ उनीहरूलाई पर्सनली ट्रेन गर्न होइन। अब म जिम आफै पनि जाँदाखेरि मेरो यहीँ सात के अरे यहीँ नजिक हो कि, मेरो यहीँ घरबाट नजिक हो। Then जब म जाँदाखेरि चाहिँ नि when I started doing my workout and lot of people ask होइन, दाइ तपाईँ कस्तो सेप कसरी भयो, how can you make it भनेर म उनीहरूलाई सजेसन चाहिँ दिन्छु त्यति बेला होइन। बट पर्सनल ट्रेनिङ चाहिँ मैले गरिनँ because I have some of my own works to do होइन। त्यही भएर म सजेसन चाहिँ दिन्छु, यसरी गर, यसरी गऱ्यो भने चाहिँ अलिकति बेटर हुन्छ भनेर भन्थेँ क्या म चाहिँ। स्टिल अहिले हाम्रो अहिले लकडाउनले गर्दाखेरि जिम बन्द भइरहेछ, गइरहँदाखेरि अब सबजनाले प्रायः सोध्नै रहेको हुन्छ क्या, अनि कतिजनाले त ट्रेनर ट्रेन गराउनु भनेर भन्छन्, एन्ड then even फेसबुकमा मेसेजहरू हुन्छ, ट्रेन गराउनु मलाई पर्सनली तपाईँ कस्तो बडी चाहियो भनेर भन्नुहुन्छ होइन। कहिलेकाहीँ त खुसी लाग्छ तर एउटाले, बट म चाहिँ अब जिममा हुँदाखेरि चाहिँ नलेज चाहिँ अब बाँडिदिन्छु, म आफूलाई आएको नलेज चाहिँ म त्यतिकै दिइदिन्छु कि उनीहरूलाई।
So what are अब फ्युचर प्लान्सहरू चाहिँ अब?
अब मैले चाहिँ अब टु बी अनेस्ट दाइ, modelling I mean like glamour फिल्डलाई दिइसक्यो होइन। अब अहिलेसम्म चाहिँ होइन, म चाहिँ यो ग्ल्यामर फिल्ड नै कन्टिन्यू गर्छु भनेर सोच्छ कि आगामी दिनमा। अब let's see अब दाइ के हुन्छ, अब योभन्दा अझै बिग प्लान्सहरू छ है। अब हेरौँ, अब लकले साथ दियो या आफ्नो हार्डवर्क को रङ आयो भने दाइ अभियसली यो फिल्डलाई म अलिक अझै माथि लिएर जान खोज्छु। अनि मेन चिज चाहिँ एउटा मेन एम चाहिँ एउटा मेल मोडलिङ इन्डस्ट्रीलाई चाहिँ एउटा एकदम माथि लेभलमा पुऱ्याउनु मन छ क्या मलाई चाहिँ, मेरो आफ्नो पर्सनल वेमा त्यो गर्नु मलाई चाहिँ।
लास्टमा एनी एडभाइस जसले हेरिरहनु भएको छ अथवा हुन्छ नि अब एस्पायरिङ अब म्यान हन्टमा पार्टिसिपेट गर्ने अब क्यान्डिडेट्सहरू पनि हुन सक्नुहुन्छ, so anything that you like to say?
Sorry दा।
So last अब हामी लगभग हाम्रो यो प्रोग्रामको चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ कि, so do you want to say anything लास्टमा चाहिँ अहिले जसले हेरिरहनु भएको छ होइन, आफ्नो वेल विसरहरू हुन सक्नुहुन्छ होला अथवा यो म्यानहन्ट इन्टरनेसनल नेपालमा पार्ट गर्ने एस्पायरिङ मोडलहरू हुनुहुन्छ होला होइन, so anything that you want to say लास्टमा?
फर्स्टमा चाहिँ I would like to thank Manhunt, जसले चाहिँ मलाई एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्म प्रोभाइड गरिदिनु भयो, एन्ड then my family Srinath Shaktidham परिवार एन्ड my फ्रेन्ड्सहरू, and then to the viewers होइन, if you are really interested in modeling or anything होइन, एक्टिङदेखि लिएर तपाईँको जुन चिजमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ चाहिँ फर्स्टमा चाहिँ तपाईँ what you wanna be तपाईँ त्यो सेट गर्नुहोस्। अनि त्यसको लागि सेट गरेपछि अब त्यसको लागि के के चिज छ, तपाईँले के के चिजमा वर्कआउट गर्नुपर्छ त्यो चिजको लागि you find it that and then you make it that क्या तपाईँ नलेज चाहिँ आफ्नोतिर लिनु एन्ड then you express it के, एक्सप्रेस गर्दाखेरि जहिले पनि प्रेजेन्ट गर्नु होला, प्रेजेन्ट गर्नु होला।
सो इन्टरनेट कनेक्सनले गर्दाखेरि चाहिँ अड्किन पुगेको छ।
हेलो।
त्यही त, त्यो स्लो इन्टरनेट कनेक्सनले गर्दाखेरि चाहिँ अलिकति
अलिकति इन्टरप्सन भएछ त।
ल ठिकै छ, लास्ट फाइनल वर्ड्स
नेटमा। So sorry.
Last final words अब ध्रुव, अब सकिन लाग्यो हाम्रो।
ए हस्, फाइनल वर्ड्स ओके दाइ, के भन्छु भने अलवेज बी पोजिटिभ, आफ्नो गोल्सहरूमा चाहिँ जहिले पनि पोजिटिभ हुनु होला।
अनि and never look anyone as a competitor. The biggest competition is you yourself. अनि जतिजनाले हेरिरहनु भएको छ live, thank you so much for supporting. यही भन्न चाहन्छु दाइ म अहिले चाहिँ।
Thank you so much Dhruv, तपाईँले यस्तो राम्रो राम्रो कुराहरू आज गरिदिनु भयो होइन। अब यस्तो सायद व्यस्त हुनुहुन्थ्यो होला अथवा आफ्नै घरमा अरू पनि कामहरू गर्नुपर्ने थियो होला होइन, मुभिजहरू हेर्नुपर्ने थियो होला, तर पनि यसरी एक घन्टा आफ्नो हामीलाई दिनुभयो। So we are really towards you. अनि तपाईँले जे जे सोच्नु भएको
म्यान भएपछि यति रेस्पोन्सिबिलिटी त बन्छ।
त्यही त, अब तपाईँले जे जे गर्दै हुनुहुन्छ, सो हाम्रो सपोर्ट पनि रहि नै रहन्छ होइन। सो एकअर्कालाई हेल्प गर्दै हामी अगाडि बढ्ने हो। So let's dream for big, ध्रुवले भने जस्तै होइन, एटलिस्ट तारासम्मको सोचेर हामीले त्यो अनुसारले वर्कआउट गऱ्यो भने एटलिस्ट कस्तो मुनसम्म होइन टार्गेट न त्यो हाम्रो स्टेप चाहिँ नपुग्ला। So thank you so much Dhruv, आइदिनु भयो। सो अब अहिलेको लागि अब हामी छुट्टिनुपर्छ है त।
हस् दाइ, ल thank you दाइ, thank you so
ल अब लास्टमा फेरि पनि त्यो अगाडिको भिडियो हामी प्ले गर्छौँ, अनि त्यसपछि we will be अब आजको लागि हाम्रो सकिन्छ। सो भोलि पनि हामी आउने नै छौँ यही बेला 2 बजेतिर। अनि अर्को म्यानहन्ट अब को आउनुहुन्छ त्यो तपाईँले कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ को चाहिँ हेर्न मन छ भन्ने कुराहरू। सो अहिलेको लागि म मोइन बिदा हुन्छु। See you tomorrow.
This is me. They say preparation is the key to success. And so I prepare. Me, a city boy, born and bred, and I wouldn't pretend otherwise. This is my home, the city of temples. From the country of utmost faith, culture, and diversity, Nepal truly is a symphony of a thousand voices and cultures with perfect harmony. But you don't have to hear me say.
And I want to ask you about Nepal. Why Nepal? Why you choose Nepal to visit?
Well, Nepal has been a long time, kind of a dreamland for us. We have been traveling in Southeast Asia. We've been traveling in Sri Lanka, for example, but we have heard many things, many good things about Nepal, Nepalese people, Nepalese food. It's amazing landscape here, mountains and everything. So now we finally had a good time to come to Nepal for about 30 days.
Among all the countries around the world, why you choose Nepal to visit?
Well, we are in a one-year trip, so we are going to visit many countries in Asia. But Nepal for us was a must, something we cannot miss, because we love mountains, trekking, we love beautiful landscapes, and we wanted to visit so many things here.